भुन्टी र भूपेन्द्रको डिभोर्स सँगसँगै भुन्टीले पाइन् मुक्ति। सधैँ भूपेन्द्र र भूपेन्द्रको परिवारको टर्चर सहेर बसिरहेकी भुन्टीलाई कति यातना भइरहेको थियो त्यो सारा कुरा सिर्फ सुकुमायालाई थाहा थियो र भुन्टीले भोगेकी थिइन्। र सबै कुरा बुझिसकेकी सुकुमायाले अब त्यहाँ आफ्नी मितिनीलाई त्यहीँ छोड्नु राम्रो हुँदैन र यिनीहरूले अझै पनि के के गर्न सक्छन् र भुन्टीलाई मार्न पनि पछि पर्दैनन् यिनीहरू भन्ने कुरा यथार्थ थाहा पाइसकेर पत्ता लगाइसकेपछि सुकुमायाले आफ्नी मितिनीलाई त्यो घरबाट निकालेर आफ्नो अर्थात् भुन्टीका श्रीमानसँग डिभोर्सको कुरा उठाएकी हुन्। अदालतमा पुगेको मुद्दा चलिरहेको थियो, तर यता भूपेन्द्र अदालत जान नमानिसकेपछि सुकुमाया आफै भुन्टी बनेर भूपेन्द्रको घरमा पुगिन् र दुई चार झापड हानेर त्यहाँबाट लिएर अदालत गइन्। अदालतले पनि भुन्टीकै पक्षमा निर्णय निकाल्यो। त्यो कुरामा भूपेन्द्र खुसी थिएनन् र अझै भूपेन्द्रले कस्ता खालका कदम चाल्ने हुन् र के के गर्ने हुन् भन्ने कुरा अझै पनि बाँकी नै छ। तर ऊ भने सधैँ भुन्टीलाई नराम्रै सोचिरहन्छन्, तर भुन्टी भने सधैँ भूपेन्द्रको पक्षमा बोलिरहेकी र सोचिरहेकी हुन्छन्। भूपेन्द्रलाई अझै पनि यति माया गर्छिन् जुन कुरा भूपेन्द्रले सोच्नसम्म पनि सक्दैनन्। त्यति असल र इमान्दार श्रीमती हुँदाहुँदै दुनियाँ केटी खेलाउने र घरमै केटी ल्याएर राख्ने श्रीमानलाई यतिसम्म माया गर्नु भनेको निकै भाग्यमानी र असल श्रीमती पाएको हो। तर भूपेन्द्रले यसको कदर कहिले गर्न जानेनन्। सधैँ भुन्टीलाई नराम्रै मात्र सोचिरहे, सधैँ भुन्टीलाई दुःख दिन मात्र खोजिरहे। परिवारले जस्तो सिकायो त्यस्तै गरिरहे, तर परिवारको कुरा सुन्दै गर्दा आफ्नै घर बिग्रिरहेको कुरा कहिले बुझेनन्। भूपेन्द्रका दाजुले बारम्बार सम्झाइरहे, गल्ती तँबाट भइरहेको छ, ती गल्तीहरूलाई सुधार र आफ्नै श्रीमतीलाई मिलाएर राख र तैँले यो यतिकी श्रीमती पाउनु भनेको तेरो भाग्यमा लेखेर ल्याएको रहेछस्, तर अब तैँले अरू श्रीमती यस्तो पाउँछस्, अर्थात् भुन्टीलाई धोका दिइसकेर डिभोर्स दिइसकेपछि तेरो जिन्दगी कस्तो हुन्छ त्यसको जिम्मेवारी लिने कोही आउँदैन र यति धेरै असल र इमान्दार श्रीमतीलाई रुवाएर त आफू खुसी हुन कहिले सक्दैनस् मेरो भाइ। त्यही भएर भुन्टीको खुसीको लागि तैँले सबै कुरा मिलाइदिए भन्दै हुन्छन्। तर त्यति हुँदा पनि भूपेन्द्रको घमण्डले भने नेटो कटिसकेको हुन्छ, कहिले आफ्नो घमण्डबाट बाहिर आउन मान्दैनन्। निवै मात्र खोजिरहने भूपेन्द्रले आज त झन् अति गरे, तर पनि भूपेन्द्रका दाजुले वास्तै गरेनन्। उनीहरूको खुसीको लागि जे गर्न तयार भए र सधैँ उनीहरूलाई नै सपोर्ट गरिरहे। तर भुन्टीको त्यो असल नियत र भुन्टीको हरेकलाई सम्मान गर्ने कुरा र आफू कहिले गल्ती नगर्ने कुरालाई साथ दिँदै भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई अब भुन्टीलाई छुटकारा दिलाउनै पर्छ भन्ने कुरामा लागिरहे र अहिले भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिँदैछ।